लु यसरी रुन्छन् मान्छे।
सेनाले नजोगाइदिया भए कतिजना नेताले पिण्ड खाइसक्थे भन्नुहोस् त।
आज यो पुलिसहरूकै विषयमा भन्ने हो भने 22 घन्टासम्म खर्च त्यो पुलिस उभि उभि निदाउँछ 25,000मा। उसले आफ्नो श्रीमतीलाई एउटा चाहिँ कुर्ता सुरुवाल राम्रो किनेर दिन सक्दैन।
यो व्यवस्था कमजोर छ, यो सरकारको जरा छैन, सुरक्षा निकाय तहस नहस भएको छ।
यी मान्छेको आँखाको वरिपरि हेर्नुहोस् त,
मेरो 15 जना परिवार छ, मेरो सानो नानी बच्चा, सानो बच्चा छ,
अनि यो मानव अधिकार होइन, ह्युमन राइट्स कहाँ छ दाइलो भन्नुहोस् त।
पक्षमा छन् र दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ महाअभियानले उठाएका माग र मुद्दाहरूप्रति सङ्कटमोचन समाजद्वारा पनि ऐक्यबद्धता जाहेर गर्ने उद्घोषका साथ पाल्नुहुने।
गिरिबन्धुको मुद्दा चलाउन सक्नुहुन्छ। जुन देशमा नागरिक देश बचाउन हिँड्दैनन् त्यो देश मात्दैन। संविधान सभाले बनाएको संविधान ज्यान जोगाइदिनुपर्छ। सेनाको हेलिकप्टरले लगेर कसैलाई हेटौँडा, कसैलाई शिवपुरी, कता कता लगेर सिङ्गापुर र स्विजरल्यान्डका गजाडीका गफ गर्ने नेता। राम्रो काम जसले गरिदिए पनि हुन्छ, अनुहारमा नपर्ला कसैलाई।
वाक्क लागेपछि के भन्छ भने सक्दैन दिएन त हौ अर्कालाई भन्छ नि मान्छेले, रिसको भावको आवेगमा भन्छ। पऱ्यो कि परेन दाइ? नाति नातिनाको भविष्य हेर्नु पऱ्यो कि परेन? ए भारतीय भएछ त भन्नु परेन, म त भारतीय होइन। ब्याज 16%, 17%, 18%। मैले ए खबरदार भनेर आवाज उठाएपछि आज 6%मा आयो। खबरदार नेपालीका घर जग्गा जमिन लिलाम गर्न पाउँदैन। म दाइ यो व्यवस्थाले, यो संविधानले कहाँसम्म हानेको छ भन्दाखेरि यहाँ मैले घर अगाडिपट्टि 8-9वटा कुकुर छन् क्या। मान्छेले रहरले कुकुर ल्याएर पाल्छ, व्यवहार यता बिग्रिएपछि नि कुकुर अब मार्न सक्दैन, ऊ विदेशिन्छ, कुकुर ल्याएर सडकमा छोड्छ। यहाँ एकजना दाइ आइरहेछन्, खोइ कहाँ छन्? ऊ यहाँ आउनु त, यहाँ हिजोदेखि आएर यहाँ रोएर बसिरहेछन्। हेर्नुहोस् दाइ, यो मानव अधिकार होइन। ल हेर्नुहोस्, यो मान्छे डिप्रेसनमा गइसक्यो, अनुहार हेर्नुहोस्, ल हेर्नुहोस्, लोग्ने मान्छे यसरी रोएको छ। यो मानव अधिकार होइन। यो मानव अधिकार भने टप्प बहादुर मगरलाई सोध्छु, यसरी मान्छे रोएको छ, लु भन्नुहोस् त। मिटर ब्याजीले गाउँबाट खेदो अरे, घरमा बस्न दिँदैन दाइ।
जम्मै भिडियो छ हेर्नु होला। मैले 65 लाख
15 लाख रुपियाँले गरे 65 लाख रुपियाँ पैसा, 65 लाख रुपियाँ पैसा बुझाइसके, तर त्यो पैसा कहिले तिरिसकिँदैन।
के अरे 7 महिना बच्चा 5 महिना हस्पिटल राखेको।
अब यो एकछिन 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 एकछिन, अब यी मान्छे आएर मेरोमा बसेका छन्, मलाई बुढीले के भनिन् भने यी मान्छे आएर दिनेपछि रुन्छन्, यो के हो? अब मेरो त यो त कस्तो भने पार्टी जस्तो भयो क्या।
म एक वर्षमा आएर काठमाडौँ आएर बसेको, मेरो घर पनि खाइदियो ब्याङ्कले, लघुवित्तले, मेरो परिवार मेरो सानो त्यहाँ भिडियो छ हेर्नुहोस्।
अनि दाइ, अनि ल हेर्नुहोस् त,
अस्ति आएर अनि।
यस्ता मान्छेहरूलाई बचाउन खोज्छु भन्दा दुर्गा प्रसाई माफिया ऊ त्यस्तो भएको छन्, डिप्रेसनमा गएको छन् मान्छे। अब यो देखेपछि मेरा यहाँ घरमा मलाई अर्को टेन्सन। म त क्यान्सर सर्भाइभल मान्छे हो दाइ, यी मेरो घाँटी सुकेको सुकै छ।
मैले एउटा शर्त धेरै अगाडिदेखि राखेको थिएँ, यो संविधानले यो देश समाप्त पार्छ, यो संविधान र यो व्यवस्थाको विरुद्धमा जसले आन्दोलन गर्छ त्यसलाई म समर्थन गर्छु। त्यो आन्दोलन शान्तिपूर्ण हुनुपर्छ। माओवादीले गरिदियो भने पनि यो खुल्ला रूपमा म समर्थन गर्छु, तर यो संविधानले यो देश चल्दैन भन्नुपर्छ। काङ्ग्रेसले गरिदिए पनि हुन्छ, एमाले गरिदिए पनि हुन्छ, त्यही शर्त अन्तर्गत राम्रो काम गर्नेलाई समर्थन गर्नु हाम्रो कर्तव्य हो। त्यही अन्तर्गत म यहाँ आएर अहिले बोल्दैछु। अब यो 72 सालको संविधान किन काम लाग्दैन? हामीले त एकै नम्बरमा राखौँ, 72 सालको संविधान खारिज गरौँ भनेर। यो संविधान जारी हुँदा सिङ्गापुर र स्विजरल्यान्ड एसियाको माथि, सबलाई रोजगार, शिक्षा स्वास्थ्य निशुल्क, के भन्न बाँकी राख्यौँ? कति काठमाडौँमा मेट्रो र मोनोरेल चले, युरोप भयो। अहिले यो संविधानभन्दा अगाडि 47 सालको संविधान हुँदा 58-59 सालमा 11% आर्थिक वृद्धि दर थियो। नेपालमै मान्छेले रोजगार पाउँथे, 150 उद्योग कल कारखाना थिए नेपालमा। माओवादीले जङ्गलबाट बन्द गर्न थाल्यो, सरकारले केन्द्रबाट बन्द गर्न थाल्यो उद्योग। हाम्रो औद्योगिक उत्पादन 18% थियो। हामी 4वटा धान चामल निर्यात कम्पनीलेबाट खाद्यान्न निर्यात गर्थ्यौँ। अहिले औद्योगिक उत्पादन 3% छ, आर्थिक वृद्धि दर 2% छ। अनि हामी भात चामल भारतबाट अथवा विदेशबाट आयात गरेर खान्छौँ। झिक्दे गाँड भनेको थप्दे गाँड भयो, गलागाँड आए। अब जनताले यो गलागाँड बिदा गर्ने कि नगर्ने? कस्तो संविधान बनाएछौँ त? जेनजी भट्टा भट्टा उगाएर गोली चाहिँ तपाईँ छातीमा गोली प्रहरीले हान्दो रहेछ। भोलिपल्ट प्रहरीले पनि बन्दुक छोडेर भाग्दो रहेछ। राज्यका तीनटा निकाय, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, यो संविधान र यो व्यवस्थाले जोगाउन सकेन। 76 जना जनता युवा मरे, खरबौँ डलरको धनजनको क्षति भयो। केले गर्यो त? यही संविधानले। घर दह्रो भएन भने त्यसको दोष नक्सालाई दिनुपर्छ। नक्सा राज्य सञ्चालन गर्ने नक्सा भनेको यो संविधान हो। यो नक्सा गलत भएपछि घर दह्रो हुँदैन, सानो भुइँचालोले पनि लड्छ। यो संविधानले हाम्रा सुरक्षा निकाय कस्ता बनाएका छौँ, हाम्रो कार्यपालिका कस्तो रहेछ, हाम्रो न्यायपालिका कस्तो रहेछ। अब पनि यो संविधान राख्ने हो भने यो देश रहँदैन। संविधान सभाबाट बनाएको संविधानले देश विलय गरेको उदाहरण सिक्किम छ, हाम्रो जस्तै फर्मुलामा थियो। बेलायतले नेपालका जस्तै राजा विदा गरे, त्यहाँ त टाउको काटेको थियो, टाउको भकुन्डो खेलेको थियो। जब 10 वर्ष जनताले, नेताले जनतालाई शोषण गरे अनि बेलायती जनताले बुझेछन्, ए यी त नक्कली पो रहेछन्, अब राजा लिएर आऊ तिनका नातागोता खोजेर, नर्वेगी कताबाट नाता खोजेर ल्याएर अहिले पनि बेलायतमा राज संस्था चलेकै छ। संसारको सबभन्दा धनी मानी मान्छे हामीहरूले चाहिँ गणतन्त्र ल्यायौँ, हाम्रा चाहिँ तपाईँको कामरेडहरू कहाँ जान्छन् रोजगार गर्न? राजा भएका देशमा जान्छन्। हेर्नुहोस् त, अफगानिस्तानमा पनि राजा थिए, नेपालको जस्तै राजा विदा गरियो, 2.5 लाख मान्छे मरे, 2.5 लाख। अहिले पनि अफगानिस्तानको हालत तपाईँले देख्नुभएको छ। अब त ज्यान जोगाउनलाई राजा खोजेर ल्याउनु पर्यो, जसरी बेलायतले लिएर आए। राजालाई ढोग्नु पर्यो, अब आइदेऊ, हाम्रो ज्यान बचाइदेऊ। राजा हुँदा त हाम्रो प्रहरी कस्तो राम्रो थियो, हाम्रो सेना राम्रो थियो। 46 सालमा एउटा शरदचन्द्रको घर आग लागि भएको थियो। अहिले के भयो त हेर्नुहोस् त, यत्रो यत्रो तहस नहस, कसैलाई गल्ती महसुस छैन। अनि अहिले जेनजीले आन्दोलन गरे, सब जेनजीको माग पुरा भयो, तर के भयो त? संसद विघटन भयो अनि निर्वाचन भयो। त्यही माग राखेका थिए जेनजीले, नेपो बेबी भने। अहिले कान्तिपुर पत्रिकाले भन्दैछ को को रहेछन् नेपी बेबी। अनि सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउनुभन्दा अगाडि उहाँले बोल्नुभएको थियो 5 घन्टा 5 दिनमा भ्रष्टाचार नियन्त्रण भएछ हुन्छ। अनि संसद अगाडि भोलिपल्ट 24 गते गएर राजीनामा मात्रै दिएर पुग्दैन, के के गर्नुभयो त? फेरि जनतालाई ल्याउने, बाको शासन हटाएर आमाको शासन पुग्यो, एनजिओको शासन, हामी त्यसैमा मन्जुर गर्ने। त्यसैले सबभन्दा ठुलो रोग यो देशको यो 72 सालको संविधान हो। यो नेपालीले बनाएको होइन। एउटा घाइ भन्ने थियो चाहिँ उसको चाहिँ तपाईँको अफ्रिकाको मान्छे, त्यो संयुक्त राष्ट्रसङ्घको सल्लाहकार हो, नेपालमा संविधान बनाउन पठाएको थियो। त्यो घाइले बनाएको संविधान हो, विदेशीले बनाएको संविधान तपाईँको हित गर्छ? यस घाइ तपाईँको हित गर्छ गर्दैन? जस्तो साँडे लाउनु भयो बाछो त्यस्तै जन्मिन्छ। जहिले त बाछो अस्ति 24 गते जन्मियो, 23 गते जन्मियो। त्यसैले चाँडोभन्दा चाँडो जनता सडकमा आएर यो व्यवस्था विदा नगर्ने हो भने अहिले 1 करोड मान्छे नेपालमा छैन। यी तपाईँको चाहिँ गरिबी बनाउने नेपालका दुईटा सिद्धान्त हेर्नुहोस्। कम्युनिस्टले कहिल्यै गरिबी उन्मूलन गर्दैन। कल्पना गर्नुहोस् एकछिन, जम्मै धनी भए, राम्रो व्यवस्था आयो, कम्युनिस्टले कसलाई भोट हाल्छ? गरिबले नै हाल्ने हो। अनि कम्युनिस्टले आफ्ना खुट्टा पञ्चर हाल्छ, हाल्दैन। अनि कम्युनिस्ट गरिब बनाउने कारखाना को को हो थाहा छ? ब्याङ्क, सहकारी, लघुवित्त, त्यसले गरिब बनाइदिन्छ, त्यसो घर जग्गा समाप्त पारिदिन्छ। अनि के गर्नुपर्छ भने ती जम्मै कम्युनिस्टलाई भोट हाल्ने हुन्छन्। हेर्नुहोस् है, कम्युनिस्टको कारखाना हो यहाँ, नभए जानेको छैन उनीहरूलाई। देश सम्पन्न बन्नुपर्छ, नेपालीलाई धनी बनाउनुपर्छ। धनी बनायो भने त भोट हाल्ने मान्छे हुँदैनन्। त्यसैले यी लघुवित्तीय सहकारी र ब्याङ्क भनेका कम्युनिस्टका भोट बढाउने कारखाना हुन्। जम्मैलाई गरिब बनाइदिन्छ, घर जग्गा लिलाम गरिदिन्छ, सडकमा आउनु पर्यो। अनि के भन्नु पर्यो भने अब तँलाई धनी बनाइदिन्छु, मेरो पार्टीमा आइज, भोट हाल, ढुङ्गा हान्न जा, मानिराख्नु पर्यो नि। त्यसैले यो व्यवस्था भनेको यो देश समाप्त पार्न आएको व्यवस्था हो। त्यसैले मैले भने नि, राम्रो काम जसले गरिदिए पनि हुन्छ, म समर्थन गर्छु। यो राम्रो काम प्रचण्डले गरिदियो भने त म पहिले गएर समर्थन गर्छु उहाँलाई। बल्ल तिम्रो बुद्धि आछ, यो विदेशीले बोकाइदिएको भारी बिसाउनु पर्छ, तिमीले बिसाउने बुद्धि आछ भनेर म पनि समर्थन गर्छु। अर्को हाम्रो भूमिका उहाँको आन्दोलनमा सल्लाहकारको भूमिका हुनसक्छ। अस्ति जेनजीको आन्दोलनमा वार्ताकार गलत भएका कारणले आएको उपलब्धि गयो कि गएन? हेर्नुहोस् त, कति ठुलो जनताले अपेक्षा गरेका थिए, अब सब भ्रष्टाचारी जेल जाने भए। कति ठुलो अब भोलिपल्ट 24 गते बिहान गाउँ गाउँका चिया पसलमा अब दिन आयो भन्दै के परिवर्तन भयो? परिवर्तन भयो किन भएन? त्यहाँ वार्ताकार बुद्धि नभएका गए, मन्त्री हुनका लागि मात्रै गएका रहेछन्। हाम्रो भूमिका ए उपलब्धिलाई राम्रोसँग गर्नुपर्छ। उदाहरण दिउँ तपाईँलाई, खसी काट्न जान्नु भएन भने त्यो मासु खान योग्य हुँदैन, त्यो पनि बुद्धि पुर्याउनुपर्छ। राम्रोसँग त्यो भुत्ला निकाल्नु पर्यो, भुँडी राम्रोसँग निकाल्नु पर्यो, अनि मात्रै मासु खान पाइन्छ। बुद्धि पुगेन भने त्यो जम्मै त्यसको चाहिँ तपाईँको लिदी जम्मै लागेर मासु खान अयोग्य हुन्छ। अहिले ठ्याक्कै त्यही भयो। यति ठुलो उपलब्धि अहिले नेपालको इतिहासमा सबभन्दा ठुलो आन्दोलन हो। यस्तो आन्दोलन कहिल्यै भएको थिएन। 2 दिनका बिचमा उपलब्धि के भन्नु त? माछो माछो भ्यागो त जुक्ति लाए, ककलले जुक्ति लाए, राष्ट्रपतिदेखि लिएर चाहिँ तपाईँको ओम अर्यालदेखि लिएर सुशीला कार्कीजीले जुक्ति लगाइदिनु भयो। नेपाली त हेरेका हेरै भए। त्यसैले आन्दोलन अपरिहार्य छ। जेनजी आउनुहोस्। अब हामीहरूले आज 10 बुँदे सम्झौता मध्येमा एउटा बुँदा राखेका छौँ, जेनजीको माग पुरा गर्ने। अब यो आन्दोलनले चाहिँ जेनजीको माग पुरा हुन्छ। अहिले भन्नुहोस् त, एउटा गिरिबन्धुको ओम अर्याल निवेदक हुनुहुन्थ्यो, म पनि वकिल थिएँ, उहाँ गृहमन्त्री हुनुभयो। गिरिबन्धुको मुद्दा चलाउन सक्नुहुन्छ? सक्नुहुन्न। अनि जेनजीका माग पुरा भए, भ्रष्टाचारीलाई कारबाही भयो, जेल हाल्न सक्नुभयो। त्यसैले बाँकी कुरो गर्दै गरौँला। अब 7 गतेको आन्दोलनलाई आउन सक्ने काठमाडौँ आउनुहोस्, आउन नसक्ने टोलमा, ओडामा, स्थानीय निकायमा जहाँ जहाँ सक्नुहुन्छ स्वस्फूर्त आन्दोलन गर्नुहोस्। यो देश बचाउने आन्दोलन कसैले अनुरोध गर्नु पर्दैन। देश त जम्मैको हो नि, पार्टीको आन्दोलन हो र पार्टीको आन्दोलन भयो मन्त्री हुने, संसद हुने, ए पैसा मलाई दिन्छ दिँदैन, यो देश बचाउने आन्दोलन। देश बचाउने आन्दोलन आफ्नो गच्छे अनुसार जहाँ सक्नुहुन्छ, ओडामा सक्नुहुन्छ, गाउँपालिकाको कार्यालयमा सक्नुहुन्छ, नगरपालिकामा सक्नुहुन्छ, जिल्लामा सक्नुहुन्छ, भएन भने 50 जना आएर सडकमा जुलुस लाउनुहोस्। देशभरि आन्दोलित भएपछि मात्रै यो के हो त भन्दाखेरि देश बच्छ। देश बचाउने काम नागरिकले नै गर्नुपर्छ। जुन देशमा नागरिक देश बचाउन हिँड्दैनन् त्यो देश बच्दैन। धेरै देश गएका छन्। अहिले सिक्किमका जनतालाई सोध्नुहोस् देशको महत्त्व, अहिले प्यालेस्टाइनीलाई जनतालाई सोध्नुहोस् देशको महत्त्व। भोलि डडाल्नामा विदेशीले लात हान्दा अनि त्यतिखेर थाहा पाउनु छ, ए यो पहिले यसो भन्दाखेरि त हामी आन्दोलन लाग्यौँ न, काङ्ग्रेस र कम्युनिस्टको पुच्छर समाएर हिँड्यौँ। हिजो हेर्नुहोस् त, सेनाले नजोगाइदिया भए कतिजना नेताले पिण्ड खाइसक्थे भन्नुहोस् त। हेर्नुहोस् त, सेनाले दुई तिहाईको सरकार, संविधान सभाले बनाएको संविधान, ज्यान जोगाइदिनुपर्छ। सेनाको हेलिकप्टरले लगेर कसैलाई हेटौँडा, कसैलाई शिवपुरी, कता कता लगेर सिङ्गापुर र स्विजरल्यान्डका गजाडीका गफ गर्ने नेता। अहिले यो व्यवस्था कमजोर छ, यो सरकारको जरा छैन, सुरक्षा निकाय तहस नहस भएको छ। आन्दोलन शान्तिपूर्ण हुनुपर्छ। अभद्र भद्र अवज्ञा आन्दोलन भन्छ नि भारतमा चाहिँ उसले चाहिँ गरेको आन्दोलन, त्यही रूपको आन्दोलन गर्नुपर्छ। देशभरिबाट जनताले उठेपछि कसैको केही लाग्दैन। त्यसैले म अनुरोध गर्छु, राम्रो काम जसले गरिदिए पनि हुन्छ, अनुहार मन नपर्ला कसैलाई, कसैलाई बोली मन नपर्ला, देशका लागि त गरिरहेको छ नि त, दुई पैसा खर्च गरेको छ, आफ्नो व्यवसाय छोडेर हिँडेको छ, त्यसै हिँडेको त होइन होला, कसैले त गर्नुपर्छ नि त। हिजो प्रचण्ड 17,000 मार्न हिँडेको थियो, गरो नि त उसले, तर उल्टो चाहिँ गरो। हेर्नुहोस् त, अब फेरि दुर्गा प्रसाईले उल्टो गर्यो, फेरि विरोध गर्छौँ हामी, फेरि उहाँले त उल्टो नगर्नु होला। त्यसैले म देशभरिका आम जनतालाई भन्छु, यो बाहेक कुनै औषधि नै छैन। अब काङ्ग्रेस, कम्युनिस्ट, माओवादी यी कुनैका पछाडि लागेर केही हुनेवाला छैन, छोड्नुहोस्। अब देश बचाउने, भोलि तपाईँका छोरा नातिले ए फलाना दिनको आन्दोलनमा म पनि हिँडेको थिएँ, त्यो छोरा नातिले गौरव गर्छ। यो सत्तामा पुर्याउने आन्दोलन होइन, प्रधानमन्त्री हुने भ्रष्टाचारलाई कारबाही हुने उनीहरूले लेखेको छ त छैन। भए त एउटा भ्रष्टाचारी थुनियो, थुनिएन, काण्ड कतिवटा 10वटा टेली हुन्छन् नेपालमा भ्रष्टाचारका काण्ड भन्दै यो कार्यक्रममा जुन हामीहरूले 10 बुँदे राख्नुभयो त्यसमा उहाँले मन्जुर गरेर सहमति गरिदिनु भयो, त्यसका लागि उहाँलाई धन्यवाद दिँदै, दुर्गाजीलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
यता डाक्टर विजय मिश्र दाई नै भन्नु पऱ्यो, मभन्दा त उमेरकै हुनुहुन्छ, म चाहिँ फेरि दाई भन्न सजिलो लाग्छ क्या। हाम्रो लमजुङेजी साथै अभियन्ता साथीहरू सम्पूर्णमा एकमुष्ट नमस्कार छ। अब दाइहरूले त बिचबिचमा यो संविधान जारी भएपछि सबैभन्दा बढी विरोध गरेको बालकृष्ण दाइले, तर त्यो बेलामा यति कठिन थियो विरोध गर्न। माओवादीको वाइसिएलको त्यत्तिकै एट्याक थियो, माओवादी पार्टीकै एट्याक थियो, होइन, सबैतिरबाट चारैतिरबाट एट्याक हुँदा पनि त्यतिखेर आज जुन भूमिका मैले गरेको छु त्यो भूमिका बालकृष्ण दाइले गर्नुभएको छ थियो। त्यतिखेरको स्थितिमा उहाँले गर्नुभएको थियो, त्यसमा चाहिँ हामीले उहाँलाई कहिल्यै बिर्सिनु हुँदैन। उहाँलाई मारि पो हाल्छन् कि क्या हो जस्तो लाग्थ्यो आज जुन भूमिका मैले गरेको छु। तर एउटा कुरा म तपाईँहरूलाई के भन्छु भने, मैले जब गोविन्द केसी जब संविधान आयो, संविधान आइसकेपछि जब यो देशमा शिक्षा र स्वास्थ्य मौलाउँदै थियो, अनि त्यो शिक्षा र स्वास्थ्य सक्नलाई जब गोविन्द केसीलाई टिचिङ हस्पिटलमा सुताइयो र त्यसको वरिपरिपट्टिबाट मानवाधिकारवादी जान्थ्यो, हाम्रो चरण प्रसाई थियो एकजना, मुखमा दुबी निस्किएका नि, मेरै दाजुभाइ हो, ऊ पुगिहाल्ने, कागजको टोपी लगाएर गइहाल्ने। हेर्नुहोस् त, केदार भक्त माथेमा गइहाल्ने, सन्दुक रोहित गइहाल्ने, बाबुराम भट्टराई गइहाल्ने, योगेश भट्टराई गइहाल्ने, खुरुखुरु साइन गरिहाल्ने। त्यही भएको होइन बालकृष्ण दाइ? टिचिङमा खुरुखुरु साइन गरे, उसलाई डिप दिएर दबाई दिएर राखेको छ, दबाई दिएर राख्यो भने 20 वर्ष पनि मान्छे बाँच्छ। मेडिकल साइन्स हामीले पनि त बुझ्यौँ नि त। 26 दिन अनसन बसेको मान्छे नि भोलिपल्ट खुत्रुक खुत्रुक हिँडेर माइतीघर मण्डलामा आउँथ्यो। हेर्नुहोस् त नाटक, 24 घन्टा मान्छेले नखाओस् त पिँडुला फर्किन्छन् मान्छेका, फर्किँदैन नि त। 26 दिन नखाएको मान्छे खुरुखुरु हिँडेर माइतीघर मण्डलामा आउँथ्यो। त्यस्तो मान्छे सुताएर आज देशको हालत यो बनाए। र तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने, म सम्पूर्ण बुद्धिजीवीहरूलाई, भद्र भलाद्मीहरूलाई, तपाईँहरूलाई लाग्ला मैले कतिवटा कुरा बोलेको छु, दाइहरूले पनि कुरा गर्नुभयो, अब वाक्क लागेपछि के भन्छ भने सक्दैन दिएन त हौ अर्कालाई भन्छ नि मान्छेले, रिसको भावको आवेगमा भन्छ। जस्तो मैले अघि उसमा भने, मेरो पनि यो अन्तिम लडाइँ हो, म कति लड्ने भनेपछि नि मेरो जिजूहरूको सिलगढीमा जग्गा रहेछ क्या, रामबाबु प्रसाईहरूको भरतबाबुहरूको त घर छँदैछ, हाम्रो त्यत्तिकै खाली छ क्या दाइ, 150-200 वर्ष अगाडिको जग्गा। भएन भने त्यहाँ गएर घर बनाउनु पऱ्यो कि परेन त, बाँच्नु त पऱ्यो नि त, यो गाजा भयो भने पऱ्यो कि परेन दाइ।
नाति नातिनाको भविष्य हेर्नु पऱ्यो कि परेन? मैले त काठमाडौँ भ्याली छोडिदिन्छु, मेरो त यो जाओस्, मेरो त त्यहाँबाट उता त नजिक हो। मैले अघि भने इन्टरभ्यूमा, त्यो कुरालाई पनि ल्याएर त ए भारतीय भएछ त भन्नु भएन नि, म त भारतीय होइन, म कुनै भारतसँग सहयोग माग्न पनि गएको होइन, म जाँदिनँ पनि। दाइहरूले भनिहाल्नुभयो अघि, मैले भनेको कुरा र दाइले भनेको कुरा त पुग्यो त। 4 सालमा काङ्ग्रेसको उदय भारतमै भएको, 6 सालमा कम्युनिस्टको उदय भारतमै भएको, 52 सालमा माओवादीको उदय भारतमै भएको, 62-63मा माओवादी र 7 दलको 12 बुँदे सम्झौता भारतमै भएको। मैले त भारतबाट सुरु गरेँ होइन, मैले त मेचीको किनारबाट राजालाई लगेर पानसमा दियो बालेर, शान्तिका दूत परेवा उडाएर मैले त्यही दिन छेडेको थिएँ त। दाइले भन्नुभयो अहिले कम्युनिस्टहरूलाई भोट हाल्ने गरिब चाहिरहेको छ। मैले अघि आज एउटा कार्यक्रममा सिपी मैनालीसँग भेट भयो, सिपी मैनाली दाईसँग, मलाई तपाईँहरूले किन बोलाएको? अनि मैले भने, भन्दै गएर मैले के भने मेरो हजुरबुवालाई 2021 सालमा सिनेमा हल खोल्ने हजुरबुवा, यत्रा यत्रा ठुला ठुला धानका मिल बनाउने मेरा हजुरबुवालाई तपाईँले होइन भाला रोपेर मारेको, नेपाली उद्योगपति काटेर तपाईँहरू होइन आज मारवाडीसँग आएर मिल्ने, अनि किन तपाईँलाई अहिले राजा चाहियो भनेर भनिदिएको सिपी मैनालीलाई। अनि मैले त्यो समाजलाई भन्ने जहिल्यै त्यही मात्रै आउने, त्यही ग्रुप मात्रै, जहाँ पनि त्यही आयो, भिडियोमा त्यही मात्रै छ, अरू कोही छैन। अनि मैले के भने यस्तो गरेर तपाईँहरूको काम छैन भने नहिँड्नुहोस्, टाइम वेस्ट नगर्नुहोस्। अब हो कि नि त, टाइम हुन्छ नि त एउटा, वेस्ट नगर्नुहोस्। कमसे कम आज यो स्थितिमा आउने र बोल्न सक्ने वातावरण त्यतिखेर रिक्स बालकृष्ण दाइले लिएको, अहिले आएर त सबैलाई सडकमा निस्किने र जो गरिब बनाउने कारखाना कम्युनिस्टहरूले चलाएका छन्, ब्याङ्क, लघुवित्त, सहकारी। हेर्नुहोस्, गाउँमा सहकारी पस्यो, लघुवित्त र सहकारी पसे गरिबलाई धनी बनाउने भनेर आज गरिबलाई हरिबिजोग बनाए। आज नेपाल जस्तो ठाउँमा 60 लाख मान्छे भूमिविहीन भएछ हो दाइ। हेर्नुहोस् त, सहरमा ब्याङ्क पस्यो, 300को टाई लगाएर सियो च्याट्ट ब्याङ्कका मालिक भए, अनि ब्याङ्क पनि उसैको, व्यवसाय पनि उसैको, रेमिटेन्स पठाउने हाम्रो दाजुभाइ विदेश गएर। हेर्नुहोस् त, र ब्याज 16%, 17%, 18%। मैले ए खबरदार भनेर आवाज उठाएपछि आज 6%मा आयो। खबरदार नेपालीका घर जग्गा जमिन लिलाम गर्न पाउँदैनस् भनेर मैले भनेपछि अहिले कमसेकम रोकिएको छ, रोकिएको छ। भनेपछि यो हिसाबले एकातिर सरकार सुकुम्बासी भनेर जग्गा बाँड्दै जाने, अनि उसले लगेर लघुवित्त र सहकारीमा राख्दै जाने, ब्याङ्कमा राख्दै जाने, फेरि उसले लिलाम गर्दै जाने। यो त प्रक्रिया नि दाइ, चेन जस्तो घुमेको घुमे। यो हिसाब किताबले एक दिन त सीमित तस्करहरूको हातमा त भूगोलै गयो नि त दाइ। धनी पूर्जा गएपछि त सकियो नि त, धनी पूर्जा गइसकेपछि सकियो कि सकिएन? अनि यहाँ जातीय राज्य खोज्ने, सङ्घीयता खोज्ने, प्रदेश खोज्नेलाई म सोध्छु क्या, धनी पूर्जा जति मारवाडीको हुन्छ, मारवाडीलाई राजस्थानले चलाउँछ, राजस्थानलाई दिल्लीले चलाउँछ, दिल्लीलाई लन्डनले चलाउँछ, लन्डनलाई अमेरिकाले चलाउँछ, अमेरिकालाई इजरायलले चलाउँदो रहेछ ज्युजहरूले। हेर्नुहोस् त कुरो कहाँ छ। भनेपछि यो लडाइँ अहिले के छ भने पूर्वी दर्शन र पश्चिमी दर्शनको सभ्यताको, पूर्वी सभ्यता र पश्चिमी सभ्यताको लडाइँमा आइसक्यो। यो कुरो बुझ्नुपर्छ नि मान्छेले। र मैले सही टाइममा सही इस्यु उठाएको थियो, राजालाई लगेर दियो बालेर सही इस्यु उठाएको थियो। त्यतिखेर मलाई पागल भने, कहाँ ब्याज घट्छ भने 16% थियो त, डाक्टर साहबहरूलाई पनि थाहा छ नि, आयो त आज 6%मा। अब म एउटा कुरा भन्छु तपाईँहरूलाई, यी बुद्धिजीवी भन्ने छन् सबैलाई अब गाली त नगरौँ, हुन त गाली पनि गर्न मन लाग्छ, साथ नदिनेलाई के भयो के भयो भन्नु र। पहिलोचोटि मैले बुद्धिजीवीहरू भेला गरेँ हिमालयन होटलमा, बोल्दैनन्, उही खुवाउनको दास्ती, बिल तिर्नको दास्ती है। दोस्रोचोटि गरेँ बिल तिर्नको दास्ती, अनि मैले तेस्रोचोटि गरेपछि मैले छोडिदिएको, बरु एक्लै हिँड्नु। गीतामा के भनेको छ भने तिमी यात्रा गर्छौ भने एक्लै हिँड, यो झुटको खेतीमा हिँड्यो भने तिमी डुब्छौ भनेपछि म एक्लै हिँडेँ। आज यो स्थितिमा छ। र म उहाँहरूलाई एउटा कुरा भन्छु, बुद्धिजीवीहरूलाई बुझिदिनुहोस्, त्यही नेभिल ब्याङ्कको हिजो 16% ब्याज हुँदा पनि 6 अरब नाफा थियो, आज 6% हुँदा पनि त्यही 6 अरब छ भनेपछि नि बिचको 10% चाहिँ कहाँ गयो? हिसाब गर्न लाउनुहोस् त चार्टर एकाउन्टेन्टलाई, कहाँ गयो? अनि आज आएर व्यापार व्यवसाय गर्न नपाउने, चप्पलको दोकान खोल्यो, जुत्ताको दोकान खोल्यो, जुत्ता लाउने मान्छे सबै विदेश पठाउने। एकातिर एउटा भस्मासुर बसेको छ यहाँ, बाँदरको लाई लिस्न लगाए जस्तो सोसियल मिडियाले उ गरे। फुटपाथमा बाबा गरिबले दोकान गरेर खान्छु नि, मकै पोलेर खान्छु, एउटा कुना बसेर भन्न पाएन हौ। यहाँ मकै त गाउँमा बिक्दैन नि मान्छे नभएको ठाउँमा, सहरमै बिक्छ नि मान्छे भएको ठाउँमा। एउटा कुनामा बाबा मकै बेचेर पेट पाल्छु भन्न पाएन कोही, मानव अधिकार कहाँ छ यहाँ? फर्सीको मुन्टो बेचेर खान्छु भन्दा पाएन। मलाई अस्ति मानव अधिकारमा बोलाएको थियो दाइ, मैले मानव अधिकारलाई सोधेँ, उनीहरूलाई त्यो तपबहादुर मगर हुनुहुँदो रहेछ, उनीहरू सबैलाई सोधेँ, एकजना महिला पनि हुनुहुँदो रहेछ सम्झिङ थापा, लिली थापा। मैले उहाँलाई भने वारमा पर्नु मात्रै मानव अधिकार हो त, वारमा गोली लगाएर मर्नु मात्रै। एकजना मान्छे लघुवित्तको कारणले झुन्डिएर मर्छ, त्यो मानव अधिकार होइन। एउटा मान्छे खान नपाएर मर्छ लघुवित्त सहकारी ब्याङ्कको कारणले, त्यो मानव अधिकार होइन। ब्याङ्क र लघुवित्त सहकारीले घर जग्गा जमिन लिलाम गरेर चाहिँ सडकमा पुर्याउँछ, सडकमा गएर चाहिँ बास बस्छ, त्यो मानव अधिकारवादी होइन, ह्युमन राइट्स होइन। अनि के तपाईँहरू यहाँ मानव अधिकार भने तपाईँहरूको विश्वासै छैन। कोही चैत 15 गतेको हो, तपाईँहरूले अहिलेसम्म किन ननिकालेको हुन्छ नि त, प्रतिवेदन किन ननिकालेको भनेर मैले भने। अनि तपाईँहरूलाई के पत्याउनु भनेर भन्ने, त्यस्तो पनि मानव अधिकार हुन्छ? त्यसलाई मानव अधिकार भनेर हामी बस्ने? आज यो पुलिसहरूकै विषयमा भन्ने हो भने 22 घन्टासम्म खर्च त्यो पुलिस उपि उपि निदाउँछ 25,000मा। उसले आफ्नो श्रीमतीलाई एउटा चाहिँ कुर्ता सुरुवाल राम्रो किनेर दिन सक्दैन, छोराछोरी पढाउन सक्दैन, डिप्रेसनमा गएर पुलिसले आफूले आफैलाई गोली हानेर मरेका छन्। त्यो मानव अधिकार होइन। म दाइ यो व्यवस्थाले, यो संविधानले कहाँसम्म हानेको छ भन्दाखेरि यहाँ मैले घर अगाडिपट्टि 8-9 वटा कुकुर छन् क्या, मान्छेले रहरले कुकुर ल्याएर पाल्छ, व्यवहार यता बिग्रेपछि नि कुकुर अब मार्न सक्दैन, ऊ विदेशिन्छ, कुकुर ल्याएर सडकमा छोड्छ, कुकुर ल्याएर सडकमा छोड्छ। ती कुकुर 8-9 वटा पालेको छ मैले, ती कुकुर अब घरमा खाने बानी भएको खान जान्दैनन् खोजेर, ती कुकुरलाई पनि असर परेको छ। के त्यो प्राणी होइन, त्यहाँ मानव अधिकार छैन? अनि मान्छे पटक पटक म पैसा तिर्न सक्ने, यहाँ एकजना दाइ आइरहेछन्, खोइ कहाँ छन्? ऊ यहाँ आउनु त, यहाँ हिजोदेखि आएर यहाँ रोएर बसिरहेछन्। हेर्नुहोस् दाइ, यो मानव अधिकार होइन। ल हेर्नुहोस्, यी मान्छे डिप्रेसनमा गइसक्यो, अनुहार हेर्नुहोस्, ल हेर्नुहोस्, लोग्ने मान्छे यसरी रोएको छ। यो मानव अधिकार होइन। यो मानव अधिकार भने टप्पबहादुर मगरलाई सोध्छु, यसरी मान्छे रोएको छ, लु भन्नुहोस् त। मिटर ब्याजीले गाउँबाट खेदो अरे, घरमा बस्न दिँदैन दाइ।
जम्मै भिडियो छ हेर्नु होला। मैले 65 लाख
15 लाख रुपियाँ लिएको अरे, 65 लाख रुपियाँ पैसा, 65 लाख रुपियाँ पैसा बुझाइसके, तर त्यो पैसा कहिले तिरिसकिँदैन,
मलाई ब्याङ्कले मेरो सम्पत्ति जम्मै खाइसक्यो।
खाइसक्यो।
मेरो भाइ 80 लाख 60 लाख थियो, 80 लाख खाइसक्यो। मलाई 3 दिन अहिले त्यहाँ मिलेर मेरो घर खाइसक्यो।
अब ल भन्नुहोस् त,
मेरो 15,000 मिटर ब्याजीले अस्ति 3 दिनभित्रमा तेरो घर खाली भन्यो उर्दी गर्यो। म 5 दिनदेखि आएर रोएर बसेको छु। मेरो 1 वर्ष भयो म काठमाडौँमा, मेरो बस्ने ठेगान छैन। त यहाँ आइस गर्ने त तँलाई काट्छु भनेर मैले चाहिँ हालेको छु। मेरो परिवार, मेरो सानो दुईवटा छोरी छ। म डिप्रेसन भएर 1 वर्ष भयो काठमाडौँ लुकेर बसिरहेको छु। घर आयो भने काट्छु तँलाई मार्छु भनेर।
कुन ठाउँ घर चाहिँ कुन ठाउँ?
मेरो यो धादिङ फाक्रे फाक्रे
यो तल धादिङमा। अब यहाँ सुन्नुहोस्, अब म तपाईँलाई भन्छु, यी मान्छेको आँखाको वरिपरि हेर्नुहोस् त,
मेरो 15 जना परिवार छ। मेरो सानो नानी बच्चा, सानो बच्चा छ, के अरे 7 महिना बच्चा 5 महिना हस्पिटल राखेको।
अनि यो मानव अधिकार होइन, ह्युमन राइट्स कहाँ छ दाइ, ल भन्नुहोस् त। अब यो एकछिन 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 एकछिन, अब यी मान्छे आएर मेरोमा बसेका छन्, मलाई बुढीले के भनिन् भने यी मान्छे आएर दिने पछि रुन्छन्, यो के हो? अब मेरो त यो त कस्तो भने पार्टी जस्तो भयो क्या, लु यसरी रुन्छन् मान्छे।
म 1 वर्षमा आएर काठमाडौँ आएर बसेको।
अनि दाइ,
तेरो घर पनि खाइदियो ब्याङ्कले, लघुवित्तले। मेरो परिवार, मेरो सानो त्यहाँ भिडियो चाहिँ हेर्नुहोस्।
अनि ल हेर्नुहोस् त,
अस्ति आएर 3 दिनभित्रमा तेरो घर खाली गर, नत्र भने अनि
अनि यो अनि यस्ता मान्छेहरूलाई बचाउन खोज्छु भन्दा दुर्गा प्रसाई माफिया।
हिजो चाहिँ के अरे 19 लाख छ, 19 लाखको चाहिँ म बरु डबल तिर्छु, मलाई मिटर ब्याजमा सही गर।
ल ल भन्नुहोस् त, त्यो अच्छा एउटा कुरो, त्यो मान्छेको नाम चाहिँ भन्नु त दाइ,
को हो तपाईँको उ गरिदिनु?
त्यो राजु साई ठकुरी
राजु साई ठकुरी भन्ने मान्छेलाई म यहीँबाट भन्छु, तपाईँलाई दशा नलागोस् भाइ है। तपाईँले होइन, मर्नु र बाँच्नुको हेर्नु जिन्दगी केही होइन, मरेर केही लगिँदैन। यसरी मान्छे नरौनुहोस्, तपाईँले त्यो काम नगर्नुहोस् होइन। तपाईँलाई त्यो पैसा चाहिएको छ भने आउनुहोस्, हामी चन्दा उठाएर पनि दिउँला होइन। अब यसरी मान्छे रोका छन्, यहाँ मेरा बसेका छन्, भरे झुन्डिएर मऱ्यो भने म लफडा पर्छु कि पर्दैन? ल भन्नुहोस् त। भरे केही भएर डिप्रेसनबाट हार्ट एट्याक भएर मऱ्यो भने पर्छ कि पर्दैन? यो कतितिरको मलाई यो आएको छ, ल भन्नुहोस् त। गाउँमा गयो यस्तै, तल झापामा गयो यस्तै, उता गयो यस्तै, रुने मात्रै मान्छे छन्, लोग्ने मान्छे यसरी रोएपछि के हुन्छ भन्नुहोस् त? ल भन्नुहोस् त बालकृष्ण दाइ, देशको स्थिति यो कम्युनिस्टले चलाएको देश।
त्यति मात्रै होइन, म 82 सालमा यिनीहरूले टर्चर गरेर इन्डिया गएँ। इन्डिया दिल्ली गएर यो के अरे इन्डिया 1 मिनट म 3 दिन इन्डियामा गएँ।
ल ठिक छ, तपाईँको कुरा
इन्डिया गएर किडनी बेच्यो भने त 50,000 आउँछ भनेर सुनि, त्यही भएर गएको एउटासँग कुरो गरी 10,000 दिन्छु भन्यो। 50,000 दिएमा म किडनी बेचेर 80 लाख ल्याएर यिनीहरूको ऋण तिर्थेँ।
80,000।
80,000 ल्याएर यिनीहरूको ऋण तिर्थेँ म। मलाई त्यति पनि गयो। अहिले 1 वर्ष भयो म काठमाडौँ लुकेर बसेको। आयो भने काट्छु र मार्छु ब्याङ्कले।
ल ठिक छ, ठिक छ, अब छोडिदिनुहोस्, तपाईँ उता गएर बस्नुहोस्, बस्नुहोस्। अब दाइ देशको स्थिति यस्तो। अनि म के भन्छु भने सम्पूर्ण बुद्धिजीवी, अब सम्पूर्ण बुद्धिजीवी है लाई के भन्छु भने यो पीडा कम्युनिस्टले चलाएको देश स्विजरल्यान्ड बनाउँछु भन्थ्यो दाइ, स्विजरल्यान्ड त बनिगयो नि। 60 लाख मान्छे सुकुम्बासी भूमिविहीन। अहिले दाइ एउटा कुरो म भनौँ तपाईँलाई, म सम्पूर्ण नेपालीहरूलाई के भन्छु भने मङ्सिर 7 गते पुलिसहरूले हतियार बिसाउने, आनन्द सुत्ने ब्यारेकमा। हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ, हामी पुलिससँग लड्ने होइन। हाम्रो योजना अघि दाइले भन्नुहुन्थ्यो, ओम अर्यालले 2 वर्ष अगाडि नै प्रिन्टरमा देखाएको थियो, सिंहदरबार यसरी चल्छ। ओम अर्याल आज जो गृहमन्त्री हुनुहुन्छ, अनि त्यस पछाडि यसरी हेलिकप्टर आउँछ र यसरी नेताहरू भाग्छन् भनेर भनेको कुरो 2 वर्ष अगाडि प्रिन्टरमा देखाएर प्रोजेक्सन गरेको थियो अरे। हाम्रो त्यो योजना होइन। हाम्रो योजना भनेको सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, कसैका घरमा आगो लगाउने, कसैलाई कुट्ने, कसैलाई मार्ने होइन। यी यस्ता रुने मान्छेहरूको ऋण मोचन गर्ने, यस्ताहरूलाई मुक्ति दिलाउने र जबसम्म यो छ नि व्यवस्था भनेकै यो संविधान हो, संविधान नफ्याँकिकन अब नेपाली जनता कोही बाँच्नेवाला छैनन्। यही संविधानको कारण हो आज 1.5 करोड नेपालीले, दाइले त 1 करोड भन्नुभयो, 1.5 करोड, 1 करोड 60 लाख जति चाहिँ बाहिर गइसकेका छन्, 50 लाख त इन्डियामा मात्रै रहेछन् दाइ है। 1.5 करोड जति 1 करोड 60 लाख अहिले गइसकेका छन् दाइ। गएको 3 महिनाको डाटा हेर्ने भने 2 लाख मान्छेले छोडेछन् देश गएको 3 महिना, यहाँबाट भन्दा भारतबाट धेरै गइरहेछन्। एउटा कुरो। अर्को कुरो सबैभन्दा खतरा के छ भने यो संविधान फ्याँकिएन, यो व्यवस्था परिवर्तन भएन भने तपाईँले के बुझ्नुहोस् भने नेपाली जनताको सरकार आएन, नेपाली नागरिकको सरकार आएन भने अब 50 लाख मान्छेले देश छोड्छन्। त्यस पछाडि के हुन्छ भने यहाँ गाजा जस्तो हुन्छ, उनीहरूले गराउन खोजेकै नेपाली नागरिकहरूले देश छोडुन्। अनि फेरि कस्तो गरेछ दाजु, गएको मान्छे छ नि हाम्रो नेपाली गयो नि, उहाँ ग्रिन कार्ड लियो नि त, त्यसको नागरिकता यहाँ गरिहाल्यो। मेरो भनाइ के छ भने यो देशमा जन्मेर संसारमा जहाँ गएको नेपाली छ नि उसले दुईवटा नागरिकता राख्न पाउनुपर्छ भनेको कारण मैले त्यो, किनभने त्यो नागरिकता भयो भने उसले उता यताको सम्पत्ति बेचेर उता जाँदैन। अहिले त जम्मै यताको सम्पत्ति बेचेर उता गइरहेछ है। त्यसले गर्दाखेरि पनि मैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मङ्सिर 7 गते तपाईँहरूको भविष्य हो नेपालीहरूको, मङ्सिर 7 गतेदेखि उता निरन्तर लगातार हुने आम हडतालमा मैले भनेको छु, मैले कसैलाई घाटा गरेको छैन। हिजो बस व्यवसायीहरूलाई पनि भन्छु म, बस नाइट बस कुदाउनेहरूलाई पनि 16% ब्याज तिर्दै थियो दाइ, आज 6%मा ल्याइदिएको छ मेरो कारणले। कमसेकम तिमीहरूले चाहिँ नि मैले त्यति गरेँ, मैले आफ्नो परिवारहरू मेरो श्री सम्पत्ति दाउमा राखेर मैले गरेँ भने तिमीहरूले गाडी नकुदाउँदा के हुन्छ? तिमीहरूले गाडी 15 दिन नकुदाउँदा के हुन्छ? व्यवसायलाई के भन्छु भने यो व्यवस्था परिवर्तन हुन्जेलसम्म काठमाडौँका व्यवसायीलाई पनि त 16%बाट मैले 6%मा ल्याउने उ गरेँ नि। भनेपछि मेरो भनाइ के छ भने यो व्यवस्था परिवर्तन गरौँ, सबैलाई 5% ब्याजमा 25% तिर्ने मौका दुर्गा प्रसाईले दिलाउँछ। त्यो हिम्मतका साथ म अघि बढेको छु, कमसेकम नेपालीहरूलाई फर्काउँ भनेर। र बन्द भएको समयभरि ब्याङ्कको ब्याज नलाग्ने व्यवस्था पनि मिलाउला त्यतिखेर। कुरा बुझ्नु भएन? त्यो डिसिजन गर्ने मान्छे चाहिन्छ। किनभने हामी 1 रुपियाँको डलर लिएर आज सारा इम्पायर खडा गरेर मान्छेहरूलाई रोजगारी दिएर हिँडेको, मान्छे रोएर हिँडेका छन्, घरबार रातभरि सुत्दैन, के खाएँ भन्ने थाहा छैन मान्छेलाई। अगाडि ल्याएर भात राखिदियो भने नि भात केसँग मुछेर खाएँ भन्ने छैन, ऊ त्यस्तो भएको छन्, डिप्रेसनमा गएको छन् मान्छे। अब यो देखेपछि मेरा यहाँ घरमा मलाई अर्को टेन्सन, अनि मैले नि संसारमा ऋण खाएको, बालकृष्ण दाइले बोक्नु पर्दैन यो भारी, योगी सर तपाईँ दाइले बोक्नु पर्दैन, डाक्टर साहबले बोक्नु पर्दैन, लमजुङजीले बोक्नु पर्दैन। त्यसले गर्दाखेरि यो सबैजनाले बोक्नुपर्छ र नेपाल सबैको हो। हामी नेपालीहरू मिलेर अब नेपालीले बनाउने संविधान नेपालीले बनाउने हो, नेपालीको सरकार बनाउने हो। त्यसले गर्दाखेरि मैले अघि पनि भनेको छु सेना प्रमुखलाई खुट्टा टेकिदिनुहोस् एकपल्ट यो देश बचाउनलाई। तपाईँहरूलाई हामी हृदयदेखि स्वागत गर्छौँ। होइन भने सेना पनि देश तीन टुक्रा हुँदैछ दाइ। ऊ आज सिके राउतले बोले होइन, त्यही प्लान अनुसार गयो नि त, उहीँ पढेर त आएको नि। मधेस एक श्वेत मधेस भनौँ हो, पूर्वतिर 9वटा राज्य 9वटा जिल्ला चुट्याउने, झापा मोरङ सुनसरी छोडेर। हेर्नुहोस् है, भनेपछि एउटा दुईवटा त भइसक्यो। अब आफ्नो आफ्नो राज्य टुक्र्याउने भएपछि अब हामी जाने कहाँ, हामी जाने कहाँ? त्यसले गर्दाखेरि धेरै ठुलो गम्भीर स्थितिमा यो देश पुगेको छ। यो देशलाई जोगाउनको लागि दुर्गा प्रसाईले खाना दिन्छ होला, दुर्गा प्रसाईले सुत्न दिन्छ होला, होइन? सबैजनाले 10-10 किलो चामल बोकेर आउनुहोस्। र काठमाडौँवासीलाई पनि म के भन्छु भने तपाईँहरू सबैजना मिलेर बाहिरबाट आएका मान्छेलाई तातो पानी दिन सकिन्छ, चिसो पानी दिन सकिन्छ, होइन? यसो एक छाक जाउलो खुवाउन सकिन्छ, हो कि होइन? सबैजनाले भएर यो आन्दोलनलाई सफल बनाऊ, सफल बनाऊ भन्दै दाइहरूले आज यो हाम्रो 7 गतेदेखि हुने यो दुर्गा प्रसाईको मात्रै होइन, अब आजदेखि बालकृष्ण नेउपानेको पनि, किन सेकेन्ड म्यान थिएन भन्थ्यो नि, तपाईँ हुँदा भइगयो नि, योगी दाई हुँदा भयो, डाक्टर मिश्र हाम्रो विजय मिश्र सर हुँदा भयो, लमजुङेजी हुँदा भयो, किन मैले मात्रै गर्नुपर्छ भन्ने छैन नि। म त क्यान्सर सर्भाइभल मान्छे हो दाइ, यी मेरो घाँटी सुकेको सुकै छ होइन, कहिले हिँड्ने हो मलाई थाहा छैन, तर म जानुभन्दा पहिला होइन यति मात्रै, म मर्नुभन्दा पहिला यति मात्रै मेरो चाहना हो, 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिन पाएँ भने र 20 लाखभन्दा माथिको ऋण 25 वर्षसम्मलाई तिर्ने मौका दिलाइदिन पाएँ भने नि यो सबै नेपालीहरू फर्केर आउने थिए यो देशमा, र फेरि यो देश एउटा चाहिँ एक किसिमको फुलबारी जस्तो हुन्थ्यो क्या। मेरो त्यति हो चाहना। मलाई अरू कुरा केही घर बनाउला, यो गरौँला, त्यो गरौँला, गाडी चलाउँला, अब छोराछोरी पढाउँला, अब व्यवहार गरौँला भन्ने छैन, मलाई केही पनि छैन। मलाई यति गरे बापत म मरेँ भने मेरो मलामी, म मलामी जाँदाखेरि भरिसके मलामी पुग्दैन भएन भने पनि एक थोपा आँसु झार्दै श्रद्धाले पनि मलाई पुग्छ क्या, त्यत्तिको लागि मात्रै मैले गरेको। त्यसले गर्दाखेरि म तपाईँहरू सम्पूर्णसँग यो विनम्र अनुरोध गर्दै हात जोड्दै के भन्छु भने मङ्सिर 7 गतेको आन्दोलनलाई देखि हुने रेगुलर हुने यो व्यवस्था परिवर्तन अनिश्चितकालीन हडताल पूर्व मेचीदेखि पश्चिम महाकाली काठमाडौँ यो सबैमा गाडी नकुदाइदिनु होला, मोटरसाइकल नकुदाइदिनु होला, जो जहाँ हुनुहुन्छ त्यहाँ बसेर सहयोग गरिदिनु होला। त्यो भन्दै म बिदा लिन चाहन्छु। नमस्ते।
सङ्कटमोचन समाज र यो हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका बीच जो ऐक्यबद्धता भएको छ आज, म हृदयदेखि नै विशेष गरी म बालकृष्ण नेउपाने वरिष्ठ अधिवक्ता, जसले मुद्दा लडेर पनि देश बचाएको छ है, यो देशको लागि केही गर्ने कहिले पनि यसोको पाउँदैन र पत्याउँदैनन् पनि नेपालीले। दुर्भाग्य त्यसै कारणले भएको हो जस्तो लाग्छ मलाई। र डाक्टर तिलक श्रेष्ठ, हाम्रो विजय सर, मेरो पनि हामी समकक्षी जस्तै हौँला, तर मभन्दा धेरै विद्वान हुनुहुन्छ। उहाँका अन्तर्वार्ताहरू पनि यहाँहरूले सुन्नुभएको होला। डाक्टर विजय मिश्र सर लगायत सबै साथीहरूलाई म धेरै धेरै हृदयदेखि धन्यवाद दिन्छु। र आज हामीले चाहिँ यो केही न केही एउटा यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान र सङ्कटमोचन समाजको ऐक्यबद्धता बीच हामीले केही शर्तहरू राख्नु पर्यो भन्ने खालको मिटिङमा छलफल भयो। त्यसमा बालकृष्णजी, म, हामी चार पाँचजनाले मात्रै गरे होइन, सबै सरहरूको बिचमा छलफल भयो। त्यहाँ चाहिँ म नामै धेरैको लिँदाखेरि गाह्रो हुन्छ, मैले भने त्यहाँ रिटायर चाहिँ सरकारका सचिवहरू, रिटायर प्रहरीका सेनाका उच्च अधिकारीहरू रिटायर है उहाँहरू हुनुहुन्छ, वरिष्ठ पत्रकार आदित्यमान श्रेष्ठदेखि अब हामीहरू सबै छौँ त्यहाँ। ती सबैको सम्मतिमा यो प्रस्ताव गरिएको हो। यो प्रस्ताव गरौँ दुर्गाजीलाई भनेर गरिएको हो। त्यसका आधारमा म यो यहाँहरूलाई सुनाउन चाहन्छु। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानले 2082 8/7 गरेको शान्तिपूर्ण विरोध प्रदर्शनमा सङ्कटमोचन समाजले पनि सहयोग गर्ने, समर्थन गर्ने निर्णय भएकोले निम्न मागमा हाम्रो पनि समर्थन भएको र यी मागमा तलमाथि नगर्ने गरी संयुक्त भएर आन्दोलन गर्ने विषयमा यो समझदारी भएको छ भनिएको छ। नम्बर 1, 72 सालको संविधान विदेशीले नेपाललाई समाप्त पार्ने उद्देश्यले निर्माण गराएको र उक्त संविधान खारेज गरी आवश्यक संशोधनसहित 47 सालको जस्तो है अन्तरिम संविधान जारी गर्ने, संवैधानिक राज संस्था स्थापना गर्ने। 2मा नेपाललाई हिन्दू, बौद्ध र किराँत धर्म, सनातन धर्म सापेक्ष राष्ट्र घोषणा गर्ने। 3, अहिलेसम्म सार्वजनिक भएका सबै भ्रष्टाचारका काण्ड र 46 साल यताका सबै राजनीतिज्ञको एकपटक सम्पत्ति छानबिन गर्ने, स्वतन्त्र नागरिक आयोग गठन गर्ने। 4, बैंक, सहकारी र लघुवित्तीय संस्थाले लिलाम गरेको घर जग्गा ऋणीलाई फिर्ता गर्ने र ऋण रकम 25 वर्षमा तिर्न पाउने गरी कर्जा पुनःसंरचना गर्ने। यो नागरिक अभियानले उठाइरहेका विषयहरू पनि छन् यहाँ। भ्रष्टाचारीका साथ भ्रष्टाचारीका जफत भएका सम्पत्तिबाट शोध भर्ना गर्ने गरी 20 लाखभन्दा तलको सहकारीको ऋण माफी गर्ने। 6, जेन्जीका माग पुरा गर्ने। 7, सहकारीमा राखेको बचत रकम सहकारीका सञ्चालकको घर जग्गा लिलाम गरी बचतकर्तालाई फिर्ता गर्ने। 8, सार्क देश बाहेकका वंशजका नेपालीले विदेशमा नागरिकता लिए पनि वंशजको नेपाली नागरिकतालाई नेपालमा पनि निरन्तरता दिने। 9, नेपालको राष्ट्रियता, अखण्डता, सार्वभौम सत्ताको विपरीत हुने गरी अभिव्यक्ति नदिने। हामीले पनि नदिने, दुर्गाजीलाई पनि नदिने, त्यस्तो कुराहरू आयो। त्यो चिन्ताको विषय, नचाहिँदो प्रचार प्रसार भयो भन्ने ढङ्गले यो कुरा राखिएको हो होला जस्तो लाग्छ मलाई साथीहरूले। नदिने। 10, आन्दोलनमा माग थप घट गर्दा दुवैको सहमतिमा गर्ने भनेर एक प्रकारको एक ठाउँमा आउने एउटा बाटो, एउटा माध्यमको रूपमा मात्रै यसलाई हामीले लिएका छौँ। मुख्य कुरा म अन्त्यमा लामो समय लिएँ, म माफी चाहन्छु। मुख्य कुरा चाहिँ के हो भने मुलुकको अस्तित्व धर्म सङ्कटमा परिसकेको र नेपालीहरूले, आम नेपालीहरूले दुर्गाजीको आह्वानलाई आत्मसात गरेर यो मङ्सिर 7 गतेबाट हुने आन्दोलनलाई एउटा सत्याग्रहको रूपमा, आफ्नो घरको माना खाएर है, एउटा सत्याग्रहको रूपमा यो देश बचाउनका निमित्त दुर्गा प्रसाईको अगुवाईमा हुने यो सत्याग्रहमा, यो हडतालमा यो शान्तिपूर्ण ढङ्गले सबैले, राज्यका सुरक्षा अङ्गका प्रमुखहरूले पनि समन्वयात्मक भूमिका खेलिदिनु पर्यो। त्यहाँ मार्न आउने, बन्दुक हान्न आउने होइन जनता सडकमा आएको बेलामा उहाँहरूले समन्वयात्मक भूमिका खेलिदिनु पर्यो। शान्तिपूर्ण हुन्छ कि हुँदैन उहाँले भनिसक्नुभयो, त्यो शान्तिपूर्ण हुन्छ। हामी कसैलाई कसैको सम्पत्ति तोडफोड गर्न, कहाँ आगजनी गर्न जाने होइन, हामीसँग हतियार छैन, केही छैन भनिसक्नुभयो उहाँले। त शान्तिपूर्ण गराउने काममा राज्यको सहयोग चाहिन्छ। राज्यका सुरक्षा अङ्ग, मुख्य गरी म अहिले राज्यका सुरक्षा अङ्गहरूको चिन्ता लागिराखेको छ मलाई, किनभने जनताको स्थिति अवस्था बुझ्न सकिएन भने अप्ठ्यारो पर्छ। जनता नै राज्यका विरुद्धमा आयो भने गाह्रो हुन्छ भन्ने कुरा त हामीले बारम्बार देखिरहेछौँ। त्यसो भएको हुनाले जनताको आह्वानलाई दुर्गा प्रसाई माध्यम जे आह्वान भइराखेको छ, यो व्यवस्था परिवर्तनको आह्वानलाई राज्यका सुरक्षा अङ्गहरूले पनि गम्भीरताका साथ लिन पर्छ र राष्ट्रलाई बचाउनका निमित्त नेपाली जनताको सहयोग कसरी आफूलाई प्राप्त हुन सक्छ भन्ने विषयमा पनि उहाँहरूले सोच्नुपर्छ। यो दुर्गा प्रसाईजीको र यो सङ्कटमोचन समाजको यो ऐक्यबद्धता समारोहमा आइदिनु भयो पत्रकार साथीहरू सबैलाई हृदयदेखि धन्यवाद दिन्छु र म बिदा माग्छु। धन्यवाद।